नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। 33.5 किलो सुन तस्करी र मोरङका सोनम साक्य हत्या प्रकरणमा संलग्न हरिशरण खड्का युएईमा पक्राउ। पक्राउ परेका खड्कालाई नेपाल ल्याउने तयारी भइरहेको प्रहरीद्वारा जानकारी। 33.5 किलो सुन तस्करीका मुख्य लगानीकर्ता भनिएका एमके भने अझै फरार। राजधानीमा ट्राफिक प्रहरीको कारवाहीका बावजुद ट्याक्सी चालकको मनोमानीमा कमी आएन। ट्याक्सी चालकहरूले मनपरी भाडा असुल गर्दा सर्वसाधारण मर्कामा। सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको स्वास्थ्य उपसमितिद्वारा सरकारले सक्रियता नदेखाए मुलुकको स्वास्थ्य क्षेत्रमा गम्भीर चुनौती खडा हुने निष्कर्ष। उपसमितिका संयोजक खगराज अधिकारीद्वारा समस्या समाधानका लागि सरकारलाई सक्रियताका साथ काम गर्न पनि सचेत गराए। सरकारले नर्सिङ अध्ययनमा पुरुष विद्यार्थीका लागि समेत भर्ना खुलायो। शैक्षिक सत्र 2075-76मा नर्सिङ अध्ययनका लागि जम्मा 11 जना पुरुष विद्यार्थीले मात्रै भर्ना गरे। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाए। मञ्जुश्री पात्रो अनुसार आजदेखि कुकुर वर्ष पुरा भई सुँगुर वर्ष सुरु। डोल्पाका गाउँ बस्तीमा चैती लोछारको रौनक सुरु। जिल्लाका जनजाति समुदायले चैतीलाई मिठो खाने, राम्रो लगाउने, रमाइलो गर्ने र अगुवाबाट आशीर्वाद लिने पर्वका रूपमा मनाउँदै। नेपाललाई स्की खेलको गन्तव्य बनाउने पर्याप्त सम्भावना मनाङमा देखिँदै भौतिक संरचना निर्माणबाट ठूलो सङ्ख्यामा पर्यटक समेत भित्राउन सकिने सम्भावना बढ्यो। फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा नेपालगञ्जमा प्रदूषण बढ्दो। भर्खरै सार्वजनिक एक प्रतिवेदनले नेपालगञ्ज नेपालकै अति प्रदूषित सहर भएको देखिएपछि नगरको भविष्यप्रति स्थानीयद्वारा चिन्ता व्यक्त। परापूर्वकालदेखि शुभ कार्यमा बचाइँदै आएको नौमती र पञ्चेबाजा पछिल्लो समय लोप नलागेको भन्दै युवा संरक्षणमा जुट्दै वीरतामोडका 9 युवा एक्टिभ 9 समूह गठन गरी संरक्षणमा जुटे। नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा नेपाल राष्ट्रिय क्रिकेट टोलीले विश्वमा नेपालको सम्मान र इज्जत बढाउन सफल भएको हुँदै बधाई। चितवनमा बन्ने रङ्गशालाबाट क्रिकेट खेलको विकासमा थप योगदान पुग्ने दाहालको विश्वास। पर्यटन व्यवसायी तथा लेखक कर्ण शाक्यको नयाँ किताब कोष जीवनपछिको जीवन मङ्गलबार विमोचित। लेखक शाक्यले आफ्नो किताबबाट आएको रोयल्टी समाजसेवाका लागि खर्च गर्ने। भेनेजुएलाको सेनालाई विपक्षी नेता हुआ गुआइडोलाई अन्तरिम राष्ट्रपतिको रूपमा स्वीकार गर्न ल्याटिन अमेरिकी देशहरू र क्यानाडाको आग्रह। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले भेनेजुएलाका राष्ट्रपति मडुरोलाई तानाशाहको संज्ञा दिए। युएई विरुद्धको एक दिवसीय र टी20 क्रिकेट श्रृङ्खला जितेको नेपाली राष्ट्रिय टोलीका सबै सदस्यलाई जनही 5 लाख रुपियाँ दिने सरकारको निर्णय। मन्त्रीपरिषद बैठकद्वारा 16 खेलाडी, 3 वैकल्पिक खेलाडी र 4 अफिसियललाई प्रोत्साहन स्वरूप रकम उपलब्ध गराउने। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।